जस्तै राजेश दाई, एउटा सफल व्यक्तिको पछाडि थुप्रै होइन अप्ठ्याराहरू हुन्छन् र ती अप्ठ्याराहरू पार गरेर आएको चाहिँ हामी देख्दैनौँ।
पुगिरहेछ।
तपाईँ सफल मात्रै देख्छौँ नि त अहिले होइन, ओहो राजेश पाल त्यही संसार घुमेको छ, पैसा कमाएको छ भन्ने मात्रै मान्छेले देख्छ नि त होइन। तपाईँलाई म एक मिनट सम्झिने समय दिन्छु। खोटाङको बुईपा, त्यो बेला एउटा सुन्दर सपना बोकेर एउटा गाउँको एउटा ठिटो गायक बन्न सहर छिरेको थियो होइन।
हजुर हजुर।
त्यो बेलाको अलिकति सम्झिनुहोस् न, खोटाङ र एउटा सपना बोकेर सहर छिरेको एउटा ठिटो कस्तो थियो त्यो बेलाको राजेश पायल, के सपना बोकेर छिरेको होला काठमाडौँ?
मैले अघि त्यही कथनले अत्यन्तै चुलबुले केटो, त्यति सेकेन्ड हुन नमान्ने, हरेक चिजमा गर्छु भनेपछि आँटेपछि पुर्याउनु पर्ने होइन, रत्तिभर डर नभएको केटो। र अहिले पनि त्यही नै खालको नै छु म। अहिलेको भाषामा भने दबङ टाइपको बिन्दास छु म। अरूको दुःख देख्नु सक्दिनँ म। सबै चिज ठिक हुँदा हुँदै पनि मलाई धेरै इरिटेसन भयो भने 20 सेकेन्ड म झकिन्छु पनि म। तर फेरि 20 सेकेन्डमा झोकेँ, 22 सेकेन्डमा म ए यति सानो कुरामा किन झक्यो होला, चुपचाप बस्दा पनि हुन्थ्यो भन्ने खालको पनि मान्छे हो म। म चाहिँ अध्ययनशील, तर त्यति राम्रो किताब नै होइन कि अनुभवले अध्ययन गर्ने खालको मान्छे। म मध्यम परिवारमा हुर्केको मान्छे हो। मेरो बुवा पोलिटिसियन, पहिलेको ब्रिटिस आर्मी हो, पछि पोलिटिसियन हुनुभयो र भूतपूर्व जिल्ला सभापति हुनु खोटाङ जिल्लाको। उहाँको नाम रत्न राई हो, अहिले युके बस्नुहुन्छ। थोरै त्यस्तै घटना पनि परिघटना पनि थियो जिल्लामा, त्यो अवस्था पनि त्यस्तै थियो, वातावरण त्यस्तै थियो। र पछि दिदी छोरीलाई भेट्नु जाँदा जानुभएको, त्यतिकै त्यतिकै त्यहीँ बस्नु भएको छ। मेरो 5 भाइ दाजुभाइ हो हामीमा, म काइला हो र मेरो एकमात्र दिदी हो, हाम्रो फ्यामिलीको एकमात्र दिदी, मेरो चाहिँ दिदी, अरूको बहिनी। म काइला हो। मेरो दिदीको फ्यामिली पनि विदेशै लन्डनै बस्नुहुन्छ। त्यस्तो छु कि म 9 कक्षामा पढ्दा पढ्दै भोइस टेस्ट पास गरेको रेडियो नेपाल, र 9 कक्षा पढ्दा 10 कक्षाको लगभग आसपासमा मैले सम्झनाको कुरा नगर बोलको गीत रेकर्डिङ गरेको हो।
पहिलो पहिलो तपाईँको गीत है,
स्कुलै लाइफमा, हजुर, स्कुल लाइफमा गरेको।
जति बेला 9 क्लासमा तपाईँ खोटाङको बुइपामै पढ्नुहुन्थ्यो।
हजुर, 9को इन्ड, त्यस्तै इन्डतिर हो।
इन्ट्रेस्टिङ।
र अहिले पनि तपाईँले हेर्नु भने सम्झनाको कुरा नगर राजेश पाल राई फर्स्ट सङ सर्च गर्नुभयो भने आउँछ। त्यो शक्ति कुमार श्रेष्ठजीको सङ्गीत थियो र चाहिँ जेजी राईको शब्द थियो। त्यसपछि यस्तै यस्तै सङ्गीत गर्दा।